नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। हामीले प्रस्तुत गरेका विषयवस्तु, हामीले राखेका आफ्ना धारणालाई पनि तपाईँले अत्याधिक धेरै मन पराउनु भयो र समर्थन गरिदिनु भयो, त्यसको लागि आभार छु। दर्शकवृन्द, सुरुवातमै भनिहाल्छु, आजबाट चलचित्र एक्टर टेक वान रिलिजमा आएको छ। अदालतबाट समेत यसको मुद्दा फिर्ताको जुन प्रक्रिया छ त्यो पुरा भएको छ। अदालतले जानकारी गराइसकेपछि एक्टर टेक वान रिलिजमा आएको छ। अब यो सिनेमा हलमा आउँदा यति धेरै हन्टर, यति धेरै हन्डर खायो, यति धेरै दुःख पायो, यति धेरै तनाव झेलियो, तर फाइनल्ली हलमा सिनेमा आएको छ। अब यसलाई कसले सहयोग गर्यो, कसले गरेन, कसले कहाँ दुःख दियो, कसले साथ दियो भन्ने चिजलाई पछि विश्लेषण गरौँला। तर यति भन्छु, सिनेमा रिलिजमा आएको छ। अब एउटा निर्माताले गरेको दुःख, एउटा कलाकारले पाएको शास्ति र त्यसमा पनि उसले गरेको दुःखलाई बचाउने नबचाउने जिम्मा तपाईँको हो। आजको हिट नेपालको चियो चर्चाको सुरुवातमै म तपाईँलाई सिनेमाको बुकिङ खुलिसकेको, हलमा लागिसकेको, अदालतबाट पनि मुद्दा फिर्ता भइसकेपछि यसका नायक प्रदीप खड्का र राजवल्लभ कोइरालाले तपाईँहरूलाई सन्देश पठाउनु भएको छ। सुरुवातमै म तपाईँलाई हिट नेपालको चियो चर्चामा दुई कलाकारको सन्देश यहाँ प्रस्तुत गर्दैछु।
नमस्ते, म राजवल्लभ कोइराला। 11 वर्षको लामो अन्तरालपछि पुनः तपाईँहरूको माझ म उपस्थित भएको छु मेरो चलचित्र एक्टर टेक वान मार्फत। हुन त माघ 16 गते नै हामी तपाईँहरू माझ पुगिसक्नु पर्ने थियो, तर विभिन्न समस्याले गर्दाखेरि त्यो हाम्रो रहर र चाहना पुरा हुन सकेन। तर आजका मिति माघ 18 गतेदेखि ती सबै समस्याहरू हल भएका छन् र हामी स्वतन्त्र रूपले तपाईँहरूको माझ आइसकेका छौँ। तपाईँहरूको नजिकै सिनेमाघरमा हेर्ने होइन त एक्टर टेक वान।
हाम्रो फिल्म एक्टर रिलिजको सङ्घारमा आएर एउटा विषम परिस्थितिबाट गुज्रिन बाध्य भएको थियो। हाल त्यो सबै समस्या समाधान भएर थिएटरमा एक्टर टेक वान प्रदर्शनको लागि तयार भएर बसेको छ। आशा गर्छु तपाईँहरूले फिल्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ, सधैँ जस्तो फिल्मलाई माया गर्नुहुनेछ।
दर्शकवृन्द, सन्देश हेर्नुभयो। अब तपाईँलाई सिनेमा हेर्ने नहेर्ने आफ्नो निर्णय भयो, तर सिनेमाको बारेमा सुन्नुभएको छ, यो सिनेमाले जस्टिस पाउनुपर्छ, यो सिनेमा पेलिएको छ भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँ हलमा जानुहोला। एउटा राम्रो फिल्म तपाईँले हेर्न पाउनुहुनेछ। एक्टरका कलाकारले सन्देश दिएका छन् र फिल्म आजबाट रिलिज भएको छ। अब एक्टरको ओपनिङ कस्तो छ हामी यसपछिको न्युजमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, हिजो आज नेपाली सिनेमा इन्डस्ट्रीमा एकजना व्यक्ति निकै नै पावरफुल भएका छन्, निकै नै शक्तिशाली छन्। उनको अगाडि नाम चलेका कलाकार, नाम चलेका ब्यानरहरू पनि उनलाई ओहो मैले समय पाउन पाएँ, उनीसँग कुरा गर्न पाएँ भन्ने अवस्थामा छन्। को हो तपाईँलाई थाहा छ? ती हुन् विराज भट्ट। विराज भट्टको पावर फेरि सिनेमा इन्डस्ट्रीमा यसरी फर्किएला भनेर मैले सोचेको थिइनँ, तर समय आएपछि कसैले रोक्न सक्दो रहेनछ। कुनै बेलामा विराज भट्टलाई फिल्ममा लिनको लागि निर्माताहरूले हानथाप गर्थे, त्यति बेला उनी बलेको बेला थियो। तर भोजपुरी फिल्ममा काम गर्न गएपछि विराज भट्टलाई सिनेमा इन्डस्ट्रीले बिस्तारै बिर्सियो। केही वर्ष भोजपुरी फिल्मलाई नेपालमा ल्याएर डबिङ गर्ने प्रचलन त चलाइयो, तर त्यसले विराज भट्टलाई फाइदा भएन। त्यसपछि उनले जय परशुराम भन्ने सिनेमाबाट कमब्याक गरे, त्यसपछि साङ्लो भन्ने फिल्ममा काम गरे। विराज भट्टलाई कसैले पुछेन, तर बलेको आगो ताप्छौँ नि हामी, बलेको आगो ताप्ने क्षेत्र हो यो। अहिले विराज भट्टको हाई हाई छ, यस्तो लाग्छ उनी नेपाली फिल्म इन्डस्ट्रीको राजा हुन्। र विराज भट्टको यो पावर फेरि फर्किनुमा दुईवटा कुरा छ। एउटा चिज हो बाह्र गाउँ भन्ने सिनेमाले बक्स अफिसमा ब्लकबस्टर व्यापार गर्यो। यस्तो ऐतिहासिक व्यापार यो सिनेमाले गर्छ भनेर कसैले कल्पना गरेको थिएन, त्यस कारणले गर्दा विराज भट्टको आज हाई हाई छ। र अर्को कुरा, विराज भट्टको पछाडि उनका डमरू छन् समीर भट्ट। समीर भट्टको कारणले गर्दा पनि आज विराजलाई भेट्न जाने मानिसहरूको लाइन लागेको छ। विराज भट्टका छोरालाई फिल्ममा खेलाउनको लागि विराज भट्टले नभनी हुँदैन। आजको दिनमा समीर भट्ट बुवा विराज भट्टले जे भन्छन् त्यही गर्छन्। त्यस कारणले गर्दा समीरलाई फिल्ममा खेलाउनको लागि पनि विराज भट्टको वरिपरि घुम्नेहरू धेरै बढेका छन्। हेर्नुहोस् त, बाह्र गाउँ 2 दसैँमा आउँछ भन्दाखेरि धेरैजनाको सातो गएको अवस्था छ। भनेपछि विराज भट्टको यो क्रेज कस्तो होला? सिनेमा बलिदानको छायाङ्कन सेटमा उनको दृश्यहरू हेऱ्यो भने, उनी हिँडेकोदेखि हरेक कुरा हेऱ्यो भने उनलाई यसरी प्रस्तुत गरिएको छ ब्याकग्राउन्ड म्युजिकमा, लाग्छ उनी नेपाली सिनेमाको सबभन्दा शक्तिशाली र कसैसँग पनि नझुक्ने व्यक्ति हुन्। विराज भट्टको क्रेज यसरी फर्किएको छ। मलाई अचम्म लागिरहेको छ कि विराज भट्टलाई कुनै समयमा नेपाली फिल्ममा उनी आउलान् नआउलान्, आए पनि केही छैन नआए पनि केही छैन भन्ने धेरै मेकरहरू आज समीर भट्टलाई फिल्ममा लिनको लागि विराज भट्टको वरिपरि छन्।
भनेपछि शक्ति भन्ने चिज कति बलियो हुन्छ र पावर भन्ने चिजले मानिसलाई कसरी घुमाउँछ भन्ने कुरा सायद विराज भट्टले पनि महसुस गरे होलान्। अहिले सिनेमा इन्डस्ट्रीमा सबैभन्दा पावरफुल व्यक्तिको रूपमा विराज भट्ट विराजमान छन् र विराज भट्टको यो पावर फर्काउनमा समीर भट्टको हात निकै ठुलो छ। दर्शकवृन्द, अन्ततः चलचित्र एक्टर टेक वान आजबाट रिलिजमा आएको छ। बिहानको सो अदालती प्रक्रिया पुरा नभएसम्म हामी फिल्म रिलिज गर्दैनौँ भनेर प्रदर्शकहरूले भनेपछि बिहानको सो कहीँ पनि भएन। तर मलाई लाग्छ 11:30 बजेपछिका सोहरू भने निरन्तर रूपमा अगाडि बढेका छन्। दर्शकवृन्द, अब सिनेमा आउला नआउला, त्यो कचिलो, त्यो झन्झट, किचलो धेरै कुराहरू थियो। त्यस कारणले गर्दा यो जुन सिनेमा छ यसलाई पर्याप्त सोच पनि आज दिएको छैन। तर भोलिबाट यसको सोच बढ्नेछ। भोलिबाट दर्शकले यो सिनेमालाई बिहानैबाट हेर्न पाउनेछन्। अब तपाईँलाई म जानकारी गराउँछु, चलचित्र एक्टर टेक वानले आज कस्तो ओपनिङ गर्यो, कस्तो व्यापार गर्यो, जति ठाउँमा बुकिङ खुल्यो, जति पनि हलमा दर्शकहरू आए, कति आए दर्शकहरू भन्दाखेरि आज ठिकठाक दर्शक छन्। आज यसको अकुपेन्सीलाई म उच्च भन्दिनँ, बवाल भन्दिनँ। आज यो सिनेमाको व्यापार ठिकठाक छ। केही हलमा राम्रै बुकिङ पनि देखियो, कहीँ दर्शकहरूको उपस्थिति न्यून छ। तर यसो भन्दै गर्दा एक्टर टेक वान धेरै किचलो पार गर्दै गर्दै आज पनि रिलिज होला नहोला भन्ने खालको एउटा कन्फ्युजनको बिचमा रिलिज भएको कारणले गर्दा सायद शुक्रबार यो सिनेमालाई बम्पर ओपनिङ गर्नको लागि अलिकति समस्या परेको हो। तर मलाई के लाग्छ भने सिनेमाले भोलि शनिबारबाट दर्शकको राम्रो साथ पाउनेछ र तपाईँले पनि यो सिनेमालाई राम्रो साथ दिन आवश्यक छ, किनकि तपाईँले भन्दै आउनु भएको छ कि जस्टिस फर एक्टर भनेर हामीले धेरैपटक नारा लगाएका छौँ, सोसियल मिडियामा लेखेका छौँ। अब त्यो सिनेमालाई जस्टिस दिने काम तपाईँको छ। हलमा फिल्म आएको छ, प्रदीप खड्काको स्टारडम, त्यस्तै गरी दिव्या रायमाझीको डेब्यू फिल्म, आना शर्मा, राजवल्लभ कोइराला लगायत कलाकारको अभिनय रहेको, राजन भूषालले निर्देशन गरेको, थमन कुमार भण्डारी र मोती कार्कीको लगानी रहेको यो सिनेमा, जसले प्रिमियरमा पनि राम्रै तारिफ बटुलेको थियो। म तपाईँलाई यति चाहिँ भन्न सक्छु, यो सिनेमाको मेकिङ, यसपछि यसको खिचाइ, यसमा युज गरेका प्रोपर्टीहरू अलिकति तपाईँलाई हेर्दाखेरि ओहो यो ठाउँमा यस्तो भएछ, अलिकति टर्न एन्ड ट्विस्टवाला कथावस्तु र नयाँ खालको एउटा फ्रेस खालको कथावस्तु तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले एक्टर हेर्नुहोला। बाँकी कुरा तपाईँ आफैले पनि यसको डिसिजन लिन सक्नुहुन्छ। एक्टर भन्ने सिनेमा आजबाट रिलिजमा आयो, व्यापार आज ठिकठाक छ, त्यस्तो भयङ्कर पनि होइन र फिल्मले भोलिबाट चाहिँ पिकअप लिन्छ भन्ने मेरो अपेक्षा छ। एक्टर हेर्नुहोला, तपाईँले हेरेपछि कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, चलचित्र रङ्गीको आज ट्रेलर रिलिज भएको छ र रङ्गीको तपाईँले ट्रेलर हेर्नुभयो भने डेब्यू निर्देशक सुरेश नेउपानेले विशेष गरी बाबु र छोरीको प्रेम सम्बन्ध, त्यसपछि गएर बाबु र छोरी बिचमा आउने उतार चढाव, कुनै अर्को मान्छेको जीवनमा प्रवेश भएपछि हुने विभिन्न खालका क्रियाकलापलाई यो सिनेमामा प्रस्तुत गरेका छन्। र सलोन बस्नेतले जुन धारका जुन टाइपका फिल्महरू खेल्दै आएका थिए, विशेष गरी सलोन बस्नेतलाई त फिल्ममा चटनीको रूपमा प्रयोग गरिएको थियो, उनलाई त अरू नायकहरूको बिचमा राखेर हँसाउने काममा बढी प्रयोग गरिएको थियो। तर यसपटक उनले रियल अभिनय गरेका छन्, आफ्नो अभिनयको डेफिनेसन दिएका छन् र उनको र आयुषी ढकालको जुन केमिस्ट्री छ, बाल कलाकार निकै गजब छ। नम्रता श्रेष्ठ पनि छन् फिल्ममा, नम्रता श्रेष्ठ पनि निकै राम्रोसँग ट्रेलरमा देखाइएको छ र उनले पनि सम्भावना बोकेकी छन्। र मलाई लाग्छ तपाईँ यो सिनेमा हेर्दाखेरि बाबु र छोरी बिचको सम्बन्ध, उनीहरूको प्रेम, त्यस्तै गरी उनीहरूको माया ममताको कथावस्तु तपाईँले हेर्नुहुन्छ र तपाईँसँग अझ तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको सन्तान छन् भने तपाईँलाई रङ्गीको ट्रेलरले अझै बढी बाँध्न सक्छ भन्ने मेरो बुझाइ छ। र सलोन बस्नेत पहिलोपटक आफ्नै ब्यानरमा निर्माता भएका छन्। हेरौँ उनले कस्तो खालको फिल्म बनाएका छन्, त्यो फागुन 2 गते थाहा हुनेछ। तर यो सिनेमाको जुन ट्रेलर छ त्यो ट्रेलरले तपाईँको कहीँ कतै मन जित्छ, आँखाबाट आँसु आउन सक्छ, एकचोटि गएर हेर्नुहोला। र तपाईँलाई थाहा नै छ यो सिनेमाको एउटा गीत रिलिज भयो छ माया छ भने माया, र छ भने माया रिलिज भएपछि सामाजिक सञ्जालमा सेयर नगरेको भन्दै सलोन बस्नेतका पिता शोभित बस्नेत निकै नै आक्रोशित भएर फिल्मकर्मीमाथि हुने पोखिएका थिए। आज मैले सोधेँ, तपाईँहरूलाई पनि त्यो खालको एउटा जुन रिस छ, तपाईँहरूलाई पनि एक प्रकारको दुःख छ कि फिल्म इन्डस्ट्रीबाट धेरै सपोर्ट पाइएन भन्ने तपाईँहरूलाई पनि लागेको छ त भनेर मैले सलोन र करिश्मालाई सोधेको थिएँ, किनकि सलोन यसका निर्माता, करिश्मा पनि निर्मात्री हुन्, उनीहरूलाई सोधेको थिएँ। आउनुहोस् उनीहरूले के भनेका छन् आजको बाइट अफ the डेमा जस्ताको तस्तै।
ड्याडले त्यो भन्नुहुने बेलामा हो, किनभने ड्याड चाहिँ अलिक धेरै नै एक्टिभ पनि हुनुहुन्छ। उहाँ सबै सिनेमालाई आफ्नो सिनेमा सोचेर अगाडि बढिदिनुहुन्छ नि त। अनि कस्तो हुन्छ भने आफ्नो 100% दिँदाखेरि 20% मात्र आफूले रिसिभ गर्दाखेरि अलिकति नरमाइलो लाग्छ होला। ड्याडले धेरैजनालाई आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला, किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्ममा सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो नि लाग्छ मलाई।
होइन, यस्तो हो, सरोले भन्नुभएको जस्तै I think हाम्रो ड्याडीले चाहिँ हरेक मुभी आउँदा आफ्नो एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो के अरे साथ दिने हातहरू ठिक्क पार्ने मुहारहरू भने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाटको चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि।
सलोनले एकदम कुरा बचाए, बनाएर बोले, तर सलोन बस्नेतले आफूलाई निर्माताको रूपमा उभ्याउँदै गर्दाखेरि धेरैजनासँग त्यो चित्त दुखाइ छैन भन्ने कुरा गरे, मनमा हुनसक्छ। तर यति कुरा हो, नेपाली फिल्ममा लामो समय बिताएका तपाईँहरूका हरेक कन्टेन्टमा सपोर्ट गर्ने बस्नेत परिवारलाई तपाईँहरूको सपोर्ट चाहिएको छ फागुन 2 गते, र तपाईँहरूले अलिकति सेयर गरिदिनु भयो, प्रचार गरिदिनु भयो भने पक्कै पनि फाइदा हुनेछ। हेरौँ रङ्गीले कस्तो व्यापार गर्नेछ, तर टेलरले भने दर्शकको ध्यान तान्न सक्छ। दर्शकवृन्द, तपाईँलाई थाहा छ अमेरिकामा रहेका नायक जीवन लुइटेल, जसले तपाईँलाई नाइ नभन्नु लको सिरिजमा निकै नै रोमान्टिक बनाएका थिए, निकै नै भावुक बनाएका थिए। अरू थुप्रै सिनेमाहरू एक दशकसम्म नेपाली सिनेमा इन्डस्ट्रीमा जीवन लुइटेलले राज चलाएका थिए र उनको चक्लेटी लुक्स, उनको अभिनय तपाईँलाई एकदमै धेरै केन्द्रित गरेको थियो, ध्यानमा तपाईँलाई राखेको थियो, तपाईँको मनमा बसेका थिए जीवन लुइटेल। उनै जीवन लुइटेलको तपाईँलाई अर्को एउटा कुरा थाहा छैन होला, जीवन लुइटेल कवि पनि हुन्। उनी निकै राम्रो कविता लेख्छन् र नेपाली फिल्म इन्डस्ट्रीमा पहिलो कविताको पुस्तक निकाल्ने नायक हुन् जीवन लुइटेल। र जीवन लुइटेल बेला बखत सामाजिक सञ्जालबाट आफ्नो मनको भावनाहरू पनि पोख्ने गर्छन्। उनै जीवन लुइटेलले यति बेला तिमी आउँछौ भने मेरो गाउँ भन्ने एउटा कविता वाचन गरेका छन्। यसलाई प्रदीप रोदनले लेखेका हुन् दर्शकगण। र यो कविताले सामाजिक सञ्जाल फेसबुकमा यति हङ्गामा मचाएछ, डिजिटल रूपमा जीवन लुइटेलको यो कविता जुन छ त्यसलाई 15 लाखभन्दा बढीले सुनेका छन्, हेरेका छन् दर्शकगण। यो एक प्रकारले भन्नुपर्दा रेकर्ड हो र डिजिटल मार्केटमा जीवन लुइटेलको यो कविताले हङ्गामा मचाएको छ। 2200 भन्दा बढी कमेन्ट, 101 के भनेको 1,01,000 भन्दा बढी लाइक आएको छ यो कवितामा। भनेपछि नेपाली फिल्म क्षेत्र जसलाई हामी साहित्यसँग जोड्ने गर्छौँ, बेला बखत साहित्यमा केन्द्रित रहेर फिल्महरू बन्ने गर्छन्, तर जीवन लुइटेल जस्ता एकजना नायक जसले खेलकुदमा पनि, साहित्यमा पनि, अभिनयमा पनि रुचि राख्छन् र उनै जीवन लुइटेलको यो कविताले हङ्गामा मचाएको छ र जीवन लुइटेलको यो वाचनलाई दर्शकले निकै मन पराएका छन्। तपाईँलाई जानकारी गराउँ, जीवन लुइटेल चाँडै नै नेपाली फिल्म इन्डस्ट्रीमा फर्किने योजनामा छन्, तयारीमा छन्। तपाईँले जीवन लुइटेललाई मिस गर्नुभएको थियो भने तपाईँ पक्कै पनि प्रतीक्षा गर्नुहोस्, केही समयमा, अझ भनौँ 1-1.5 वर्षमा सायद हामी उनको फिल्म हेर्न पनि पाउन सक्छौँ। तर मैले बारम्बार भने, मेरो पनि प्रिय नायक जीवन लुइटेल, तपाईँ फिल्म इन्डस्ट्रीमा फर्किनुपर्छ, त्यो पनि नाइ नभन्नु ल 7बाट। मेरो चाहिँ यो आग्रह छ। विकास राज आचार्यले पनि यो कुरा सुन्नुहोला। जीवन लुइटेलको कविताले भने सामाजिक सञ्जालमा आगो बालिरहेको छ। जीवन लुइटेल जहाँ बस्छन् मजाले छाउँछन् दर्शकवृन्द। दर्शकवृन्द, फागुनको 23 गतेबाट रिलिजमा आउन लागेको चलचित्र होस्टेल 3 को दोस्रो गीत रिलिज भयो। टिक टिक टिकलाई तपाईँले निकै मन पराउनु भयो र यो दोस्रो जुन गीत रहेको छ मनमा अनौठो माया भन्ने, यो गीत मलाई निकै नै मन परेको गीत हो र यो गीत बजारमा आएको छ, एकदम कर्णप्रिय छ। यो गीतमा अर्जुन पोखरेलको शब्द र सङ्गीत छ, त्यस्तै गरी रेशमा पुन र उकेश रावलको स्वर छ। अडियोमा यो गीत मलाई साँच्चीकै मन परेको शब्दहरू र यसको फ्लेभर छ। त्यसो तपाईँले उकेश रावल र रेशमा पुनको गायकी सुन्नुहोस्, तपाईँलाई मनपर्छ। र भिडियोमा फिल्मका मुख्य कलाकार पारस बम कुलवाई भनेर चिन्छौँ हामी, पारस बम र सिमरन पन्तलाई फिचरिङ गरिएको छ। अब यी पारस बम कुलवाईको क्रेज कस्तो रहेछ भने उनको गीत रिलिज हुँदैछ भनेर फ्यानहरूले उनको लागि केक काटेका छन्, उनलाई भेटेका छन्, उनीसँग सेलिब्रेसन गरेका छन्। फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै उनको यो टाइपको क्रेज छ। उनी कहाँबाट आए? उनी टिकटकबाट आए, छोडिदिनुहोस्, उनी आइसकेका छन् र आएर सिनेमा इन्डस्ट्रीमा धमाका मचाउने तयारी गरेका छन्। र यी चक्लेटी बोयले यो दोस्रो जुन मनमा अनौठो भन्ने गीतको भिडियो हेर्नुहोस्, उनले कुन तरिकाले आफूलाई प्रेजेन्ट गरेका छन् भन्ने कुरा मुख्य हो। र यो सिनेमा जुन रहेको छ तपाईँलाई जानकारी गरौँ, यो सिनेमालाई फागुन 23 गतेबाट रिलिज गर्ने तयारी छ। फिल्ममा रियान गिरी, आशिष घिमिरे, पदम तामाङ, हेना नगरकोटी, समा पराजुली लगायतको अभिनय छ। तपाईँलाई जानकारी गरौँ दर्शकबिन, शशाङ्क कणेलले यो फिल्मको निर्देशन गरेका हुन्, माधव शर्माले यो फिल्मलाई लेखेका हुन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, फिल्ममा अर्जुन तिवारीको डिओपी छ, बुद्ध थापा र मनोज खत्रीको सिनेमाटोग्राफी छ, विकास दाहालको सम्पादन छ, हिमाल केसीको यसमा एक्सन छ। र यो सिनेमा जुन रहेको छ तपाईँ जानकारी गराउँछु, सुरेश कणेल, कर्ण कार्की, गोविन्दा अधिकारी यसमा निर्माता रहेका छन्, कार्यकारी निर्माता रहेका छन् शङ्कर कोइराला। र यो सिनेमाको दोस्रो गीतको तपाईँले कोरियोग्राफी हेर्नुहोस्, तपाईँलाई निकै नै मनपर्छ, किनकि यो कोरियोग्राफीमा पनि जुन प्रप्सहरू युज गरिएको छ, लोकेसन युज गरिएको छ, त्यो मेकिङ देखिन्छ नि। प्रवीण सिंहले त्यो मेकिङ तपाईँलाई देखाएका छन् कोरियोग्राफरले। र समग्रमा हेर्दाखेरि यो गीत चल्नुपर्छ भन्छु म, किनकि यो गीत मलाई निकै मन परेको छ, तपाईँलाई पनि मन पर्न सक्छ दर्शकबिन। र फागुन 23 गते होस्टेल 3 हेर्नको लागि तयार हुनुहोस्, किनकि तपाईँलाई होस्टेलको याद गराउनेछ, क्याम्पस पढ्दाको याद गराउनेछ। र तपाईँ क्याम्पस पढ्दै हुनुहुन्छ, होस्टेलमै हुनुहुन्छ भने तपाईँको लागि झन् योभन्दा बेस्ट फिल्म अरू के हुनसक्छ? सायद होस्टेल 3 भन्ने सिनेमा ब्लकबस्टर हुनसक्छ है, हामीले यो प्रिडिक्सन गरिरहेका छौँ। हेरौँ के हुन्छ। होस्टेल 3 को नयाँ गीत निकै मिठो छ। होस्टेल 3 को टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई हिट नेपालको चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, आफ्नो भनाइहरू राख्नुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।